सबैको जय होस्, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। हामी छौँ पावनधाम दिव्यधाम बुढानीलकण्ठ भगवानको शान्ति। आज द्वादशी, हरिशयनी एकादशीको आज द्वादशी पारायण गर्न हामी यहाँ आयौँ। हरेक एकादशीको सेवा योपालि द्वादशीमा अर्पण गरेर अब हामीले लगभग दिव्य सेवा अर्पण गरेर दर्शन गर्न आएका छौँ। भक्त दर्शन गरिसक्यो है। नमो नारायण, सबैको जय होस्। जो जति भक्त हाम्रो सेवामा आबद्ध होइसिन्छ यहीँबाट लक्ष्मीनारायण भगवानको चरण कमलबाट सबैलाई आशीर्वाद मिलोस्, शक्ति भक्ति मिलोस्। जय शम्भो, जय राधे, नमो नारायण, जय होस्।
अकल्पयन्।
रिद्धि सिद्धि भगवानको, बुढानीलकण्ठ भगवानको, महेश्वर भगवानको, वैदिक सत्य सनातन धर्मको, मठाधीश महाराजको, सम्पूर्ण गुरुदेव बटुकहरूको, आजको दिव्य सेवाको, आजको परमानन्दको, भक्तका भगवानको, भगवानका भक्तको जय जय श्री राधे। नमो नारायण शम्भो, हर हर महादेव। जय होस्, मङ्गल होस्, कल्याण होस्।
गन्धद्वारान्दुरादर्शामि। ओम मा श्री सदेव अपवित्र। बाबु त थाली लान।
हजुर।
कहाँ जाने? मङ्गलप्रद दिन हरिशयनी एकादशीको भोलिपल्ट द्वादशी तिथि। उहाँले प्राय एकादशी तिथिमा गरिसिन्थ्यो। अब अहिले आएर उहाँले लगातार दुई पटक भयो द्वादशी तिथिमा यो सेवा गर्दै आइरहनु भएको छ। यो भगवत कृपाद्वारा नै हो। भगवान बुढानीलकण्ठकी अनन्य भक्त हाम्रो हिरा दिज्यूले आफ्ना समस्त भक्तहरूलाई अनुरोध गर्दै उहाँको आग्रहलाई स्वीकार गरेर अन्य भक्तजनहरूले पनि यहाँ दिव्य सेवा अर्पण गर्नुभएको छ। हामी सम्पूर्ण जति पनि यो सेवामा जोडिनु भएको भक्तहरू हुनुहुन्छ, उहाँहरूको घर परिवारमा राम्रो होस्, भगवानको आशीर्वाद प्राप्त होस्, भगवानमा भक्ति लागोस्, उहाँहरूलाई कहिल्यै दुःख नपरोस्, आनन्दै आनन्द होस्, सुखै सुख प्राप्त होस्, उहाँले आँटेको सबै कुराहरू पुगुन्, विशेष गरेर भगवानको कृपा, भगवत कृपा उहाँको परिवारमा बनिरहोस् भन्दै एकपटक समस्त बटुकजनहरूलाई स्वस्ति वाचन मन्त्र पढ्नको लागि अनुरोध गर्दछु।
जय हो। ल।
हरे ओम शान्ति शान्ति शान्ति।
शान्ति शान्ति। जय होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्। हामी छौँ पावन धाम दिव्यधाम, फेरि पनि भने बुढानीलकण्ठ भगवानको, लक्ष्मीनारायण भगवानको चरण कमलमा हामी यहाँ दिव्य सेवा ल्याएर वर्षौँ वर्ष आज कैयौँ वर्ष चलिरहेको सेवा, कैयौँ वर्ष भनौँ न, एकदम यो दिव्यताको साथ अगाडि बढिराखेको सेवा हामी सम्पूर्ण भक्तहरू जुटेर एउटाले असम्भव कार्यलाई हामी सामूहिक रूपमा जुटौँ है, केही सेवा गरौँ। आफ्ना लागि त हामीले हरेक पल हरेक क्षण गरिराखेका छौँ। थोरै केही सेवा हामीले परमात्माको लागि, मानव सेवा र माधव सेवा सबभन्दा ठुलो संसारमा हाम्रो मनुष्य जीवनले गर्नुपर्ने कार्य त्यही नै हो। हामी जता पनि जुटेका छौँ त्यसको लागि सम्पूर्ण जो जति भक्त हाम्रो 2500जना भक्तहरू यहाँ जुटिसकेको छ, उहाँहरूको लागि यही धामबाट कोटि कोटि प्रणाम। सबैले एकचोटि ताली बजाएर स्वागत गर्नु हाम्रा भक्तहरूलाई। जय होस्। दिव्य सेवा आज अर्पण द्वादशीको दिन अर्पण गरिसकेका छौँ र थोरै भजनद्वारा परमात्मालाई सम्झौँ फेरि अघि बाढीद्वारा अहिले भजनको माध्यमबाट प्रभु परमात्मालाई सम्झौँ ल है त। ए जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, हो कि होइन? ताली बजाऊ है। जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला,
ताली बजाऊ, ताली बजाऊ सबैले।
हरि बोल। जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, हामी पनि राम हो कि होइन? ए ल त ताली बजाउनु भक्त ल। त्यो पनि रामको, सारा संसार रामको, हामी पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, हामी पनि रामको। ए दान गरौँ पुण्य गरौँ भजन गरौँ, दान गरौँ पुण्य गरौँ भजन गरौँ, मरिजाने जिन्दगीको भर नपरौँ। ल है भक्त, ए दान गरौँ भजन गरौँ, दान गरौँ पुण्य गरौँ भजन गरौँ, मरिजाने जिन्दगीको भर नपरौँ, ए मरिजाने जिन्दगीको भर नपरौँ, ए मरिजाने जिन्दगीको भर नपरौँ। यस्तै छ प्रभु जिन्दगी, यो मनुष्य जीवन क्षणभङ्गुर छ। कतिखेर कहाँनिर कुन अवस्थामा कस्तो अवस्थामा सास फेरिन्छ निस्किन्छ। हरेक पललाई हामीले दिव्यताको साथ यो जीवनलाई सत्मार्गमा सेवामा लगाउँदै हामी अगाडि बढ्नुपर्छ। यो नै हाम्रो लागि जीवनको एउटा सम्पत्तिको रूपमै परमात्माको कृपा छ। त्यो कृपालाई हामीले अनवरत रूपमा अगाडि बढाइराखेका छौँ र जीवनको अन्तिम गन्तव्यसम्म पनि यो सेवालाई, यो चाहिँ चिन्तनलाई अगाडि बढाउन पाइयोस्। प्रभुको कृपा सदैव रहोस्। जय होस्, मङ्गल होस्। जय श्री राधे, जय श्री राम।
बिस्तारै बिस्तारै बस्छ न, बस्छ, मिलिहाल्छ। भइसक्यो आमामा, तपाईँको पालो आउँछ लास्टमा। अहिले पढ न, पढ पढ।
अहिले लास्टमा
ओ बाबु,
आऊ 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 बाँकी आऊ। जय हो नमो नारायण। आमा सानो मान्छे भर्खर हो, नयाँ हो, के गर्न पढ्न, के बन्ने पढेर? धन्दा जय हो, राम्रो छ पढ्ने है।
धोती झर्न लाग्यो, धोती।
धेरै पढ्ने हस्, धेरै पढ्ने है। सानो मान्छेलाई सानो मान्छेहरू थप्या कतिजना थप्या गुरुदेव? साना साना बाबुहरू गुरुदेव,
गुरुदेव रे उता।
बटुकहरू कतिजना थप्या सानो सानो?
अहिले 10 जना, 10-12 जना।
आऊ आऊ आऊ।
उता बसेकालाई बोलाइदिनु, त्यहाँ बसेका नि त्यहाँ त्यो बसेका बाँकी केटाहरू उनीहरू हेर्नु।
बाँकी जति जाउँ टिको लाउन बाँकी जाउँ।
भाइ बाबु बनाएर ल्याउ त।
ए भाइ, यहाँ आमालाई सार्दै रे पैसा।
अब हामी फेरि एकचोटि जय जयकार लगाउनेछौँ, परमात्मालाई सम्झिनेछौँ वाणीद्वारा। अन्तस्करणमा त सबैको दिव्यताको साथ विराजमान भइसकिन्छ, विशेषतः वाणीद्वारा पनि उहाँलाई हामीले अन्तस्करणदेखि एकदम परम आनन्दका साथ सम्झिनेछौँ जय जयकार लगाएर। रिद्धि सिद्धि भगवानको, बुढानीलकण्ठ भगवानको, लक्ष्मीनारायण भगवानको, बाबा पशुपतिनाथको, आजको दिव्य सेवाको, आजको परमानन्दको, मठाधीश महाराजको, गौ माताको, वैदिक सत्य सनातन धर्मको, आदरणीय पूजनीय भट्ट गुरुदेवहरूको, आजको दिव्य आनन्दको, आजको दिव्य सेवाको, सम्पूर्ण सेवा गर्ने दिव्य भक्तहरूको जय जय श्री।
कल्याण होस्। हामी छौँ पावनधाम, थाहा छँदैछ बुढानीलकण्ठ भगवानको सानिध्यमा। लगभग सबै अब दिव्य सेवा पूजा अर्चना वन्दना हामीले भ्याइसकेका छौँ। अब आरतीको समय आएको छ, घन्टीको ध्वनि श्रवण गरौँ। शम्भो नमो नारायण। ल हामी सबैले सबैको आरती। ओम नमः शिवाय। ओम सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। ओम नमो नारायण, ओम नमो नारायण। आज दिव्य सेवाको सम्पूर्ण भक्तहरूको तर्फबाट परमात्माको चरणकमलमा सबै सेवा अर्पण गर्दै, आरती अर्पण गर्दै सबै भक्तहरू जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय शम्भो, नमो नारायण। ल कल्पना घुमाऊ, हजुरहरूले घुमाइसक्यो ल आरती।
नारायण विष्णु।
ल सबैको जय होस्। ल गर्नुहोस् कल्पना, ल घुमाऊ। ल ल सबैको जय होस् भक्त। अब हामी गन्तव्यतिर लाग्नेछौँ, बेला भयो। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे।
अच्छा।
अब फोटो एउटा, ल एउटा फोटो।